नमस्कार, म सङ्गीता पाण्डे। आमाको अचार, आमाको मसलाबाट सबैले चिन्नुहुन्छ हजुरहरूले। अचार मसला खाइदिएमा धेरै धेरै धन्यवाद छ। आज मैले यहाँ थुक्पाको रेसिपी बनाउँदैछु। मैले तेल 3 चमच राखेँ। यो टमाटर अलि धेरै भएछ है त, मैले आधा राखिदिन्छु। मैले यसमा 3टा टमाटर राखेँ। यो टमाटर किनभने यो मैले पिसेको झोल पनि बाक्लो होस् भनेर अनि टमाटर पिसेर राखेको यसरी। ल, नुन पनि टेस्ट अनुसार राख्न पर्यो। मैले यति राखेँ। बेसार पनि छ, मैले त यहाँ अलि पहेँलो हुन्छ भनेर राखेँ। यसमा केही नै फुराएको छैन। टमाटर राखिदिएँ, नुन अनि बेसार राखेँ। ल, टमाटर पाक्यो। टमाटर अब पेस्ट चाहिँ नि यसरी तेल चाहिँ नि गुजुजुजुच्च आयो भनेपछि यो टमाटर अब पाक्यो। अब मैले यो स्टिम गरेको तरकारी हो यो ओभनमा, अनि मैले हल्का यसरी भुटिदिन्छु। धेरै पकाउनु पर्दैन, धेरै भुट्नु पर्दैन, यसलाई हल्का गरे हुन्छ। यहाँ मसरुम पनि छ, यो पनि बोइल गरेको, यसलाई पनि राखिदिन्छु मैले। हाम्रो यो थुक्पा मसला हो, यसमा सबै कुरा छ। हजुरहरूले यहाँ अदुवा, लसुन, प्याज राख्न पर्दैन, यसैमा छ सबै कुरा। अब मैले यसमा हाम्रो 5वटा हुन्छ, 5वटामा यसरी अब एउटा निकालेँ मैले। 100 ग्रामको हुन्छ, 20 ग्राममा, अनि मैले एउटा निकालेँ। अब मैले 20 ग्रामको पोका राखिदिएँ। यसैमा सबै कुरा हुनाले धेरै मसला हुन्छ। आमाले धेरै मसला राख्नुहुन्छ भन्नुहुन्छ, यसैमा सबै कुरा भएर अनि धेरै हुन्छ। किनभने अदुवा, लसुन, प्याज हामीले अलग्ग गर्थ्यौँ भने अर्कैबाट यहाँ पेस्टमा राख्ने थियौँ होइन। अब यसैमा छ अदुवा, लसुन, प्याज, यसैमा हुँदा यो धेरै देखिने, धेरै हुने, त्यही भएर हो होइन। हजुरहरूले भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ नि अहिले हजुरहरूलाई भनेको। अब धेरै यसलाई भुट्न पर्दैन, मसला त्यसै भुटेरै आएको बनाएको हुन्छ हामीहरूले। अब पानी राखिदिन्छु म। अब कतिको झोल खानुहुन्छ हजुरहरूले होइन, झोल कति खानुहुन्छ उही हिसाबले राख्नुहोला। अब एकैछिन यसलाई पाक्न दिउँ। झोल पाकेपछि, उम्लेपछि राखिदिउँला थुक्पा। ल, अब पानी पाको। पानी पाकेपछि अब थुक्पा पनि यसरी बोइल गरेर राखेको हो। अनि बोइल गरेर राखेको थियो। त्यो कतै पनि लाओ छैन, कतै एकाएक ऊ भएको छ, छुट्टियो छ, टाँसिएको छैन। मैले अब डल्ले खुर्सानी राखिदिँदैछु। अब मैले आज एउटा मात्रै राख्छु, किनभने मेरो नाति नातिनाले पनि खान्छन्, यत्तिको पिरो त खान्छन्, त्यही भएर मैले एउटा राखिदिएँ। ल, यो ब्राइन खुर्सानी। ल, अब थुक्पा पाक्यो। प्याजको पत्ता पनि राखिदिन्छु, किनभने प्याजको पत्ता सेन्ट पनि आउँछ, खाना हेल्दी पनि हो, त्यही भएर। अब मैले धनियाँ पनि राखिदिन्छु। ल, त्यो धनियाँ राखेँ। अब मैले यो थुक्पा भयो भेज खानेलाई अब यो ठिक छ। हजुरले चिकन खानुहुन्छ भने, भेज नखाने हामीलाई चिकन खान्छु भन्नुहुन्छ भने यसैमा फ्राई गरेको चिकन पनि राख्न सक्नुहुन्छ। ए, यो फ्राई गरेको छ, अनि यसरी राखिदिनुहोस्। यसरी राखेर यही तरिकाले बनाएर खानुहोला। सर्टकट भएन त थुक्पा? अब टक्क गरेर खानुहोला। आज बुहारीलाई नातिलाई खुवाउने थुक्पा। ल, कस्तो लाग्छ कुन्नी, खाएर के भन्छन्? मिठो भएमा मम्मी भन्छन् कि मिठो भएन भन्छन्? अब खाना दिएर मात्रै, खुवाएर मात्रै चाहिँ नि भन्लान् यिनीहरूले खाएर। ल, छोरो छैन आज, नातिले टेस्ट गर्छु भनेको छ। लौ नाति, कस्तो लाग्यो अनि मलाई भन। ल, बुहारीले पनि, छोराको सट्टा बुहारीले पनि टेस्ट गर्छिन्। ल, खाएर त हेर। ल ल, खाऊ।
सुपबाट ट्राई गरौँ पहिला।
हुन्छ।
सुप ट्राई गरौँ। फु गर्ने।
मिठो छ?
कस्तो मसला कस्तो मजाको के है, केही नराख्दा पनि यति टेस्टी।
कस्तो,
अब यो ट्राई गरौँ है त मम्मी।
मसलै छ के हाम्रो, महँगा बसाउने मसला छ। खानै पकाउँदाखेरि बसाउँछ कि मसला।
मिठो।
पर्फेक्ट थुक्पा।
हो।
इजी।
अनि नातुलाई कस्तो लाग्यो त?
एकदमै मिठो लाग्यो मा।
ल, हजुरहरूले पनि खानुहोला यसरी नै बनाएर। हस्, नमस्कार।